नेपाली महिला क्रिकेट टोलीले घरेलु मैदानमा नेदरल्यान्ड्स र थाइल्यान्डसँग त्रिकोणात्मक टी20 श्रृङ्खला खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार माघ 17 गतेदेखि श्रृङ्खला हुन लागेको हो। श्रृङ्खलाको सम्पूर्ण खेल कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ। नेपालले माघ 17 गते नेदरल्यान्ड्ससँग खेल्दै श्रृङ्खला सुरु गर्नेछ। 18 गते थाइल्यान्डसँग खेल्दै पहिलो चरणको खेल समाप्त गर्नेछ। त्यसपछि 2 दिनको विश्राम लिएर नेपाली टोलीले माघ 21 गते पुनः नेदरल्यान्ड्ससँग खेल्दै दोस्रो चरण सुरु गर्नेछ। त्यसको भोलिपल्टै पुनः थाइल्यान्डसँग दोस्रो खेल खेल्नेछ। त्यसपछि भने नेपालले माघ 24 गते नेदरल्यान्ड्स र 25 गते थाइल्यान्डसँग खेल्दै श्रृङ्खला सकाउनेछ। यसबीच नेपाली टोलीसँग टी20 I series खेल्ने नेदरल्यान्ड्सको टोली घोषणा भएको छ। नेदरल्यान्ड्स क्रिकेट बोर्डले वेभिटी डी लिडेको कप्तानीमा 14 सदस्य टोलीको घोषणा गरेको हो। सिरिजमा सहभागी टोलीले एक अर्कासँग 3 पटक खेल्नेछन्। अङ्क तालिकाको शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। नेपाली महिला टोलीले घरेलु मैदानमा खेल्न लागेको यो दोस्रो टी20 I series हो। यसअघि नेपालले घरेलु मैदानमा सन् 2022 को मेमा युगाण्डासँग 5 खेलको टी20 I series खेलेको थियो। यसैबीच विश्वकपमा सहभागी हुन नेपालको 19 वर्ष मुनिको महिला क्रिकेट टोली हिजो मलेसिया गएको छ। पहिलो पटक टी20 विश्वकप खेल्न लागेको 19 वर्ष मुनिको महिला टोली मलेसिया पुगेको हो। गएको महिना भएको 19 वर्ष मुनिको एसिया छनौटमा च्याम्पियन बन्दै नेपालले पहिलो पटक विश्वकपमा स्थान बनाएको हो। 19 वर्ष मुनिको महिला टी20 विश्वकप आउँदो जनवरी 18 तारिक अर्थात् माघ 5 गतेदेखि फेब्रुअरी 2 तारिक अर्थात् माघको 20 गतेसम्म चल्नेछ। प्रतियोगितामा 16वटा टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह डीमा अस्ट्रेलिया, बंगलादेश र स्कटल्यान्ड छन्। नेपालले पहिलो खेलमा माघ 5 गते बंगलादेशसँग खेल्नेछ। यस्तै नेपालले दोस्रो खेलमा माघ 7 गते स्कटल्यान्डसँग र तेस्रो खेलमा माघ 9 गते अस्ट्रेलियासँग खेल्ने तालिका रहेको छ। हरेक समूहको शीर्ष 3 टोली सुपर सिक्समा पुग्नेछन्। यो विश्वकपमा सुपर सिक्समा पुग्ने लक्ष्य रहेको कप्तान पूजा महतोले बताएकी छिन्। क्यानले महतोको कप्तानीमा यस अघि नै 15 सदस्यीय टोलीको घोषणा गरिसकेको छ।